विषयहरू राखिसकेपछि त्यसपछि दफावार छलफलमा आयो भने हामी त्यसमा सहमत असहमत हुँदै जाने थियौँ हामी, तर त्यो भएन।
अनि म अनुपस्थित हुँदाखेरि नै विधेयक पास हुनु हुँदैन भन्ने स्ट्यान्ड चाहिँ मैले राख्नु पर्दैन।
तपाईँहरूले पारित गरेर लानुहोस्, हामी मौन बस्छौँ। फेरि हामीले पास गर्ने बेला त त्यो फेरि 3 मिनट गएर 5 मिनट बोल्छौँ नि त।
हतार हतार गरेर हामीसँग संशोधनकर्ताले पनि बोल्न नपाइकन ल पास गर्ने हो कि होइन, हामीले बोल्न सक्ने हो कि, त्यो चाहिँ हो नि त। संशोधनकर्ताहरूले त बोल्न पाउनु पर्यो, अनि त अगाडि छलफल हुन्छ नि त। होइन भने हामी यो बैठकमा बसेको केही कामै लाग्दैन मैले देखेको।
संसदभित्रको प्रतिपक्षी सांसद हुँ, तर यो समितिभित्र हामी सबैको यो पारित गर्ने समान दायित्व छ।
अगाडि बढाउँदा सबैको उपस्थिति एकसाथ नहुन सक्छ, कहिल्यै हुँदैन त्यो सम्भव।
हामीलाई चित्त बुझेन भने त हामी त्यहाँ त जान्छौँ नि त। 275 जना भएकोमा हामी बोल्नुपर्ने हो कि यहाँ 27 जना भएकोमा बोल्नुपर्ने, त्यो कुरा चाहिँ मनन गर्नु भन्ने कुरामा।
संशोधनकर्ताको हिसाबले पनि हामीले आफ्ना सल्लाह सुझावहरू राख्नु पर्दा त्यो राख्न पाउँछौँ, त्यो हाम्रो अधिकारको कुरा हो, त्यहाँ कसैले छेक्न मिल्दैन।
संशोधन राख्ने साथीहरूको कुरा सुन्नुपर्छ, फेरि यसो दुई मत छैन।
मान्य सदस्यको सधैँ अधिकार हो, जतिखेर पनि तपाईँहरूले छलफलमा भाग लिएर आफ्ना कुराहरू राख्न पाउनुहुन्छ, गर्ने पनि त्यही हो।
समितिमा दलीय हुँदैन, समितिमा मान्यले आफ्नो विवेक प्रयोग गरेर हामी नै कता गइगयौँ कि के हो, हामीले गर्दाखेरि भएन, यो सबै कुरा आफैले पास गर्ने हुँदै होइन।
एउटा चाहिँ हामी संशोधनकर्ताहरूलाई चाहिँ एक दिन छुट्याएर हामीले अहिले संशोधनकर्ताकै हिसाबले विषय राखेकै छैनौँ, त्यो दिनै छैन। एक दिन चाहिँ संशोधनकर्ता हाम्रो विषयहरू राखिसकेपछि त्यसपछि दफावार छलफलमा आयो भने हामी त्यसमा सहमत असहमत हुँदै जाने थियौँ हामी, तर त्यो भएन जस्तो लाग्छ मलाई। त्यो होस्, मैले चाहिँ पाएको छैन, त्यो एउटा विषय हो। अर्को चाहिँ हामी दफावार छलफलमा गइरहँदाखेरि आदिवासी जनजाति आयोगले यहाँ के अरे माग के गरेको छ भने हामीलाई के अरे बोलाउनुपर्छ, हाम्रो विषय राख्न पाउनुपर्छ भनेर मलाई पनि उहाँहरूले म जिल्लामा भएको बेला भनेको थियो। त्यही भएर तपाईँहरूको फोटो पनि देखाएको थिएँ मैले, होइन, बुझाएको भन्ने कुरा। यो चाहिँ एउटा सरकारवाला संस्था भएको हुनाले के अरे उहाँलाई पनि बोलाउनुपर्छ कि भन्ने मेरो मत हो। अनि अर्को हामीले अब यो संशोधनकर्ताहरूले को रूपमा चाहिँ सदस्य, तर संशोधनकर्ताको रूपमा कहिले पाउने होला त, त्यो पनि एक दिन त राख्नुपर्छ। जब हाम्रो विषय राख्छौँ त्यसपछि न हामीले सबैको चाहिँ अब विषयहरू चाहिँ दफामा जाने होला त, यो भएन भन्ने मेरो चाहिँ के गर्ने हो। आज त समग्रमा यति नै मैले विषय राखेँ, अब कुनै दिन कहिले राख्नुहुन्छ? म त 4 गते मात्रै आउँछु, आफ्नो अनुकूलता सबैको त मिल्दैन, र पनि त अब आउनेमै पर्छु म, फुर्सद भयो भने आउनेमै पर्छु, त्यसैले चाहिँ यो अलिक मिलाउनुपर्छ भन्ने मैले विषय राखेँ सभापति। यति, धन्यवाद।
हामीसँग त कहिले संशोधन हामीले के राखेछौँ भन्ने त छलफल भयो जस्तो लाग्दैन मलाई त। हामीले त्यो मौकै पाएको छैनौँ भने त्यसको अगाडि किन छिटछिटो छिट्याउनु लागेको? अब मैले अहिले यसो सोच्छु, यो विधेयकको हिसाब मैले पनि यसो इतिहास पढिरहेको थिएँ, 74 सालमा यो ड्राफ्ट गरेको रहेछ। त्यतिखेर चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू नै प्रधानमन्त्री भएको बेलामा गरेको रहेछ। त्यसपछि 76 कि 77तिर राज्य व्यवस्थामा आएको रहेछ। त्यो 60वटा 61वटा बैठकपछि अनि त्यहाँ चाहिँ गएर फेरि संसद विघटन हुँदा त्यो फिर्ता आएको रहेछ। र अहिले फेरि अब सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू हुनुहुन्छ। त्यसैले हतार हतार गरेर हामीसँग संशोधनकर्ताले पनि बोल्न नपाइकन ल पास गर्ने हो कि होइन, हामीले बोल्न सक्ने हो कि, त्यो चाहिँ हो नि त। संशोधनकर्ताहरूले त बोल्न पाउनु पर्यो, अनि त अगाडि छलफल हुन्छ नि त। यहाँ लास्ट मिटिङमा यहाँहरूले प्रस्तावना दफा 1 2 3 सब पासै गरिदिइसक्नुभयो, संचारको माध्यमबाट पढेर थाहा पाउनु पर्ने, यस्तो चाहिँ हुँदैन कि। यो चाहिँ यसको चाहिँ म यसलाई चाहिँ मैले मानेन। होइन भने हामी यो बैठकमा बसेको केही कामै लाग्दैन मैले देखेको। एब्सेन्ट छ भने तपाईँले हेर्नुपर्छ, यो चाहिँ मैले मानेन।
हामी विवादित जति विषय छन् छलफल गरेर समितिबाट निर्णय गराउँछौँ। त्यसमा संशोधनकर्ता मान्यज्यूको सबैका कुराहरू यहाँ भएकाको नराख्ने कुरै भयो भने राखिहालिन्छ। मान्य
सबै कुरा आजै टुङ्गिया त
होइन, त्यही भएर भन्दैछु, एकदम दिएको मान्यज्यू दिन्छौँ हामी।
तपाईँले प्रस्तावना दफा 1 2 3 त पास भइसक्यो त, पास भइसक्यो, त्यसरी त गर्नु पाइएन नि हामीले नबोलिकन।
त्यो
यसमा चाहिँ एउटा कुरा अलिक स्ट्रङली भन्छु है म, के भन्दाखेरि हामीले अलिकति पिपुलप्रति पनि हामी रेस्पोन्सिबल हुनुपर्छ। किन रेस्पोन्सिबल हुनुपर्छ भन्दाखेरि जस्तो पहिलाको त्यो विधेयक पास भएको हो, समितिले काम सकेको हो, तर त्यो बेलाको सरकारले त्यो विधेयक एक्सेप्ट गरेन। त्यसले हामीले यहाँ विधेयक पास गरेर हामीले के पनि ध्यान दिनुपर्छ भन्दाखेरि जस्तो सरकारलाई कुनै कुरा एक्सेप्ट भएन भने त विधेयक अड्किँदो रहेछ नि। त्यसरी अर्को कुरा हामीमाथि निरन्तर के भन्दाखेरि कर्मचारीहरूको पनि कतिसम्म कर्मचारीहरू डेलिगेसन जस्तो ल्याउनुहुन्छ ल्याइदिनुसम्म पनि भनेको छ। अब कुनै दिन हामी
9 वर्ष
म पर्सनल्ली समितिमा उपस्थित नहुन सकुला, अनि म अनुपस्थित हुँदाखेरि नै विधेयक पास हुनु हुँदैन भन्ने स्ट्यान्ड चाहिँ मैले राख्नु पर्दैन।
त्यो हुँदैन।
र हामी सांसद हौँ, त्यस कारणले हाम्रो निर्वाचन क्षेत्र छ, आफ्नो ठाउँ छ। तर के भन्दाखेरि हामी सांसद भएको बापत जनताले तिरेको कर खान्छौँ, करको तलब खान्छौँ। त्यसको दायित्व के हो भन्दाखेरि सम्भव भएसम्म विधेयक निर्माणलाई प्राथमिकता दिएर हामी समितिमा आउनुपर्छ। र त्यसले म चाहिँ यो स्ट्यान्ड लिन्न कि म नभएको दिन किन पास भयो भन्ने क्वेसन चाहिँ गर्न मिल्दैन, कसले पनि गर्न मिल्दैन जस्तो लाग्छ। धन्यवाद।
सभापतिज्यू, म अलिकति
हामी छलफल
मैले पनि भने
बोलिहाल्छु। कस्तो हो भने अलिकति मैले यो सिन हेर्दाखेरि अलिकति ठ्याक्कै सत्ता पक्ष र विपक्षी जस्तो पनि पो भइरहेको छ। तर मैले यहाँ सुन्नुहोस् न, मलाई लाग्छ एउटा मात्रै मैले बैठक मिस गरेको छु। तर अब यहाँ मैले संशोधन राखेको विषयहरू समानुपातिक समावेशी भन्ने कुराहरू त तपाईँले पास गरिसक्नुभयो। मेरो मत कहाँ राख्ने कि अरू माननीयहरू महिनौ बस्दा पनि नआउँदा पनि केही नहुने। अब यस्तो भयो भने हामीले फेरि कहिले तपाईँहरूले पारित गरेर लानुहोस्, हामी मौन बस्छौँ। फेरि हामीले त्यहाँ पास गर्ने बेला त त्यो फेरि 3 मिनट गएर 5 मिनट बोल्छौँ नि त। त्यो अवस्था नआओस् न भनेर चाहिँ यहाँ मेन तरिकाले छलफल गरौँ भने अब त यहाँ हामीले जब सर्वसम्मतमा पास गरेर लगिसकेपछि त्यहाँ हामी चुप लागि बस्छौँ। तपाईँले सभापतिज्यूले बेस गर्नुहोस्, हामी चुप लागि बस्छौँ। तर हामीलाई चित्त बुझ्दैन भने त हामी त्यहाँ त जान्छौँ नि त। 275जना भएकोमा हामी बोल्नुपर्ने हो कि यहाँ 27जना भएकोमा बोल्नुपर्ने, त्यो कुरा चाहिँ मनन गरौँ भन्ने कुरा मात्रै राखेँ। धन्यवाद।
सभापति एकै मिनट पाइन्छ।
विधेयक अगाडि बढ्नुपर्छ। ठुलो प्रेसर भइसकेको छ, धेरै ढिलो भइसकेको छ। मुलुक सङ्घीय संरचनामा गइसकेपछि यो तदनुरूपको विधेयक ल्याउन नसक्दा किन आएन, के चाहेको हो सरकारले, संसदले, सबैमाथि प्रश्न उठिरहेछ। त्यस कारण यसलाई अगाडि बढाउनु नै पर्छ। अगाडि बढाउँदा सबैको उपस्थिति एकसाथ नहुन सक्छ, कहिल्यै हुँदैन त्यो सम्भव। त्यस कारणले बहुमत पुर्याएर करम पुग्छ भने अगाडि बढ्ने नै हो। यसो गरेनौँ भने हामी अगाडि यो चल्नै सक्दैन र हामी दोषारोपित भइरहन्छौँ।
पास हुँदैन।
फेरि कसका कारणले भन्ने त हुँदैन, समग्रमा दोषारोपण हुन्छ। त्यस कारण यसलाई चाहिँ अगाडि बढाउनमा दुविधा नरहौँ, करम पुग्छ, अगाडि बढाउनै पर्छ। बरु त्यसको विधि भनिराखेका छौँ। एक राउन्ड हामीले सबैको सँगै र फेरि संशोधन राख्ने साथीहरूको कुरा सुन्नुपर्छ, फेरि यसो दुई मत छैन।
गर्छौँ।
तर कहिलेसम्म पर्खिने भन्ने कुरा भन्यो भने संशोधन राख्ने जिम्मेवार आफ्नो पनि हो र आफूले सकेसम्म उपस्थित भएर राख्ने क्रम त गर्छ नै, गर्नुपर्छ होला। अब त्यसोले यसमा दुई मत रहेन। अब यो सेवा समूह हो, त्यसो भए 9-5मा हामी त म 9मा हेर्न लागेको थिएँ, यहाँ पुगिसकेपछि सेवा समूहको जहाँसम्म कुरा छ, अहिले जसरी आएको छ ठिक छ। अहिले यहाँ 5को 2 हेर्ने हो भने यहाँ के भनिरहेको छ भने यो ऐन प्रारम्भ हुँदाका बखत नेपाल विविध सेवामा तोकिएको पदमा बहाल रहेका कर्मचारी नेपाल सूचना प्रविधि सेवामा समूहीकृत हुनेछन्। अबदेखि यो विविध सेवालाई सूचना प्रविधिमा लैजाने अवस्था किन भयो हो? विविध सेवामाथि छँदैछ नेपाल विविध सेवा भनेर झमा होइन, एक झको जुन छ नि त्यसमा छँदाछँदै फेरि विविध सेवालाई हामी सूचना प्रविधि सेवामा लैजानुपर्ने अवस्था किन भयो? यो क्लियर हुनु पर्यो।
तोकिएको पद मात्रै सबैलाई होइन, केहीको तोकियो भनेको छ त्यो के होला त्यो?
हो, केही तोकिएका हो कि त्यसरी भन्नु पर्यो। पुरै विविध सेवावाला यो हुँदाको बखत विविध सेवाका सबैलाई लगेर किन चेन्ज गरेको यो क्लियर भएन नि त यहाँ।
होइन होइन होइन, त्यो होइन।
हामी समितिका साथीहरू सबैसँग हामीले सरकारसँग छलफल गरेका छौँ, विज्ञहरू गरेका छौँ, लोकसेवासँग गरेका छौँ, ट्रेड युनियनसँग गरेका छौँ, त्यसपछिबाट आएर संवैधानिक निकायहरू सबैसँग गरेका छौँ। हामीले गऱ्यौँ र समितिका सबै साथीहरू प्राय जसो बहुमत गरेर हामीले कोरम पुर्याएर नै गरेका छौँ सबै विषयमा। त्यसैले कतिपय हाम्रा मान्य सदस्य, समितिका मान्य सदस्यहरूका कुराहरू त्यहाँ नआएका छन् भने समितिमा हामी बसेर यसै गरी छलफल गरेर पनि आफ्ना कुराहरू राख्न सक्ने प्रावधान हामीले उल्लेख गरेका छौँ र राख्न पाउनुहुन्छ यही समितिभित्र र यसलाई छलफलमा अगाडि बढाउन सकिन्छ। त्यसैले हामीले छुट्टै फेरि समितिका संशोधनकर्ता मान्य सदस्यलाई मात्रै भनेर चाहिँ हामीले बैठक बोलाएका छौँ न। त्यो पनि तपाईँहरू भन्नुहुन्छ भने केही छैन, हामी जहिले पनि यो त यहाँ संशोधन तपाईँहरू जहिले पनि छलफलमा आउँदा मेरो यो संशोधन थियो यसलाई यसरी अगाडि बढाउँ भनेर राख्न सक्नुहुने हुँदा हामीले त्यसरी त्यसलाई प्रावधान गरेको हो। अहिले चाहिँ अब यही दफामा जुन दफामा हामी छलफल गरिरहेको छौँ त्यसमा म राजेन्द्र पाण्डेलाई समय उपलब्ध गराउँछु, त्यसपछि मान्य हृदयराम थामी।
अलिकति आज सायद अलिकति कोरम नपुग्ने बेला भएको भए, पुगिसकेको भए मलाई खबरै हुन्थेन।
छुट्थेँ भन्नुभयो, पुऱ्याएन भन्ने आश।
हो, खबरै हुन्थेन। त्यस कारणले यो राज्य व्यवस्थाको कुन अव्यवस्था हो, नाम व्यवस्था हुने अव्यवस्था।
मान्यज्यू, फोन गएको थियो नउठेको भन्ने आयो।
होइन, फोन आएको छैन, नउठेको भने फोन आएको छैन। त्यस कारणले अलमोस्ट म कल ब्याक पनि गर्छु, जब यताबाट फोन जान्छ त म कल ब्याक पनि गर्छु। यसकारण मैले खालि अहिले सचेत मात्रै गराएको हो। मान्य सदस्यज्यूहरू विभिन्न कारणले छुट्न सक्नुहुन्छ, अनुपस्थित रहन सक्नुहुन्छ, त्यसमध्येमा खबर नपुगेर पनि हुनसक्छ है। त्यो कुरालाई चाहिँ समितिले ख्याल गरिदिनु पर्यो भन्ने मेरो एउटा आग्रह।
11:45 मा हजुरलाई फोन गएको रहेछ हिजो 11:45 हजुरलाई। अब त्यो
यद्यपि म अहिले प्रतिपक्षमा छु,
होइन, समिति सबै
म होइन, म संसदभित्रको प्रतिपक्षी सांसद हुँ, तर यो समितिभित्र हामी सबैको यो पारित गर्ने समान दायित्व छ।
समिति।
मलाई के लाग्छ भने यहाँ हाम्रो बिचमा पनि अलिकति विवाद जस्तो देखियो, यो विवाद गर्न आवश्यक छैन र हामी सबैले समय पनि दिनुपर्छ, समय मिलाउनु पनि पर्छ। कथमकाल हामी समितिका सदस्यहरूले पारित गरेर पठाउने बेलामा हामी सबैको सहमतिमा पठाउने चिज भइसकेपछि, यहाँ पक्ष र प्रतिपक्ष नगरिकन सहमतिले पठाउने भइसकेपछि पारित भएर कोही हामीले गऱ्यौँ भने नि फाइनल एक दिन फलानु दिन चाहिँ सबै बसेर अक्षरश हेरेर अनि मात्रै यो समितिले पास गरेर पार्लियामेन्ट लैजाने है भन्ने ढङ्गले जान सकिन्छ। अरू मान्य सदस्यहरूले पनि यो फटाफट दुई दिनमा चाहिँ म नभए मौकामा गयो सिद्धो, अब हाम्रो कुराकानी कहीँ लागू हुँदैन भन्ने कुरा चाहिँ मलाई लाग्छ त्यस्तो मिल्दैन, त्यो हुँदैन पनि। र संशोधनकर्ताको हिसाबले पनि हामीले आफ्ना सल्लाह सुझावहरू राख्नु पर्दा त्यो राख्न पाउँछौँ, त्यो हाम्रो अधिकारको कुरा हो, त्यहाँ कसैले छेक्न मिल्दैन। त्यसो भएको हुनाले यो विधेयकलाई चाहिँ छिटोभन्दा छिटो पारित गर्न चाहिँ हामी सबैले योगदान दिउँ भन्ने लाग्छ। मेरो चाहिँ सुझाव अहिलेलाई यो सिङ्गो समितिलाई, सभापतिज्यूलाई र मान्य सदस्यहरू जो जसले केही कुराहरू राख्नुभयो उहाँहरूलाई समेत पनि समेटेर भने है मैले। हस्, धन्यवाद।
यो विधेयकको अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुरा त के भने सङ्घीय निजामती सेवा गठन सञ्चालन सेवाका शर्त सम्बन्धमा गर्न बनेको विधेयक भएकोले अहिले यो सङ्घमा पनि अत्यन्त आवश्यक छ, प्रदेशमा पनि आवश्यक छ। यो कुरा भनिरहनु पर्ने अवस्था पनि छैन। विशेष गरेर मैले जुवारी खेलेर कुरा गर्न खोजेको होइन, मैले बात गर्ने यो समितिमा मैले बुझिआएको के भने अहिलेसम्म समितिमा दलीय हुँदैन, समितिमा माननीयले आफ्नो विवेक प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराले नै हामीले समितिमा फुल हाउस फुल संसदमा गर्न नसकेका कुरा पनि यहाँ मन खोलेर गर्ने बानी पनि गरेका छौँ र हामीले उठाएका पनि यसमा केही छैन। जहाँसम्म अघि अलिकति कुरा आयो, मैले खालि अनुरोध मात्रै गर्न खोजेको, हामी नै कता गइकौँ कि के हो, हामीले गर्दाखेरि भएन, यो सबै कुरा आफैले पास गर्ने हुँदै होइन। जस्तै मेरो अनुभव त के हो भने जस्तै अहिले हामी 5 नम्बरमा आएको छौँ, सङ्घीय निजामती सेवा गठन सम्बन्ध 5 नम्बरमा आएको, यो 5 नम्बरको पहिला के भनेपछि 1 नम्बरलाई सकाउन सक्ने कुरोमा संशोधन गर्दा मान्यज्यूले आफूले राखेका कुरा के हो त्यो पनि स्पष्टता राखौँ, अरू माननीयज्यूले त्योभन्दा राम्रो राखेका कुरा पनि त्यो पनि स्पष्टता राखौँ। यो मलाई लाग्छ मेरो अनुभवको आधारमा भन्छु, यो बेग्लै छलफल होइन। हजुरहरू त यहीँ उपस्थित हुनुहुन्छ नि, बरु कसले बनाएको छ र दलीय गरौँ एउटा के आर्किटेक्चर यहाँ भनिएको छ, सबैको सहमतिले हुन्छ, ऐन कानुनले मिल्छ, राखौँ। अब मिल्दैन त्यो किनभने त्यो पनि तपाईँ म पनि पहिला ओभरसेट पढेर इन्जिनियरिङ ओभरसेट डिप्लोमा भन्छ, पहिला ओभरसेट त्यो पास गरेका कारणले अन्याय हो कि भनेर मेरो मनमा लागेर मैले राखेँ। अब स्वास्थ्यको सेवाको के हो कुरै गर्दाखेरि अब यो किन बाहिर गयो, अब अघि मान्य पूर्णबहादुर खड्काजी पनि भन्नुभएको छ, उहाँ आफै क्याबिनेटमा बस्दाखेरि यो हेरे जस्तो मलाई लाग्छ, उहाँले पनि के कारणले त्यो पनि बुझौँ। मेरो आग्रह के भने एमा समितिमा दलीय यसलाई ऊ यसलाई ऊ भन्ने शब्द त ननिकालौँ, बरु जति भिड्ने भिडाउनु भने कहाँ सहयोग गर्नुपर्ने हो। नै त्यस्तो भिड्ने पनि होइन, सबै भिडौँ, बरु के हो राम्रो बनाउने कुरामा के के गर्नुपर्ने हो। यहाँ कोही प्रतिपक्षले भनेको कुरामा समर्थन गर्नुपर्छ नि, म त जे गर्नुपर्छ म तयार छु। सत्ता पक्षले नराम्रो ल्यायो भने त्यसलाई खण्डन गरी यो हुँदैन भन्ने कुरामा म जतिखेर पनि म पनि लाग्ने हुँ। त्यसैले के भने यो समितिभित्र प्रतिपक्ष र सत्ता पक्ष भन्ने सबैको दृष्टिकोणमा हटाउँ, यो ऐनमा छलफल गरौँ, बरु एकै घन्टा 5 घन्टा अथवा सबै छलफल गरौँ, लामै छलफल गरौँ। जस्तै हामीले के भने अख्तियारको गर्दाखेरि पनि त एउटै कुरालाई 3 घन्टा 4 घन्टा लगाएर बसेर पनि त छिनोफानो गरेका छौँ नि त। त्यसैले यसमा अरू मनमा भावना केही नराखेर जे भिन्ने हो उपयुक्त राम्रो ऐन बनाउनका लागि सबै मरिमेटी गरौँ। म अझ आग्रह गर्छु, यहाँ म यो सत्ता पक्ष म प्रतिपक्ष भन्ने कुरालाई यो बाहिर ढोका बाहिर रहेर फ्री कुराले अगाडि बढिदिनु हुन सबैलाई आग्रह गर्छु र यो ऐन अति राम्रो र छिटो बनाउने कुरामा पनि मेरो हार्दिक आग्रह छ।
म सानो सानो कुरा बोल्नै पर्ने भयो।
धन्यवाद।
मैले फेरि पनि भन्छु सभापतिज्यू, सभापतिज्यूको पर्मिसनले के चाहिँ मेरो कुरा मैले बुझाउन नसकेको हो, किन म डाक्टर मान्छे, सांसद नयाँ भएको, म बोल्न नजान्ने मान्छे हो, यहाँहरू जस्तो धेरै बोल्न सक्ने, शब्द खेलाउन सक्ने म होइन। मैले प्रश्न कुरा के भन्छु भने यो निजामती सेवा नियमावली चाहिँ 9 वर्षदेखि सङ्घीयता आएको 9 वर्ष भइसक्यो, अझसम्म आउन सकेन भन्ने कुरा बोल्ने मध्येमा म पनि अस्ति भर्खर रोस्ट्रमबाट पनि बोलेको छु। त्यस कारणले चाहिँ त्यसलाई चाहिँ यो जनताको प्रेसर छ, हामीले बोलेर चाहिँ त्यो चाहिँ निजामती सेवा ऐना विधेयक ल्याउनलाई चाहिँ ढिला गरौँ भन्ने हाम्रो मनसाय हो भनेर गलत भ्रम चाहिँ सिर्जना नगरौँ। पहिले एउटा कुरा निजामती सेवा नियम सकेसम्म छिटो आउनुपर्छ भन्ने मान्छेमा हामी हो। यसलाई चाहिँ हामीले चाहिँ संविधान संशोधनकर्ताको रूपले बोल्न पाउनुपर्छ। तपाईँले रेकर्ड हेरे हुन्छ, मैले पहिले पनि बोल्ने समयमा पाउँदा तपाईँले पछि बोल्नुपर्छ, पछि बोल्न दिन्छु भन्नुभएको तपाईँ नै सभापति हुनुहुन्छ, रेकर्ड हेर्न सक्नुहुन्छ। संशोधनकर्ताको हिसाबले बोल्न पाउँछु पर्नुपर्छ भन्दाखेरि निसेनीलाई चाहिँ ढिलो गर्न थाल्यो भन्ने भाष्य निर्माण गर्नु भएन, एउटा कुरा। दोस्रो कुरा, यति पनि हामीलाई नसम्झिनु कि यो दलले चाहिँ हामीलाई प्रेसर दिएर यो गरेको, एउटा सांसदको अधिकारको प्रयोग गर्दैछु मैले। संविधान संशोधनकर्ताले बोल्न पाउनुपर्छ भन्ने कुरा मात्रै हो। यो दलीय आधारमा यो प्रतिपक्ष र सत्तापक्ष भनेको होइन। सत्तापक्षहरूले बरु त्यस्तो कुरा गर्नुहुन्छ। तपाईँले यो 2 वर्षदेखि म यो समितिमा आइरहेको छु, मैले कहिले पनि त्यस्तो किसिमको भाष्य कहिले पनि बोलेको छैन। त्यस कारणले यस्ता कुराहरू बोल्दा सोचेर बोल्नुपर्छ, गलत भाष्य निर्माण नगरिदिनु होला। धन्यवाद।
समितिमा भएका मान्य सदस्यको सधैँ अधिकार हो, जतिखेर पनि तपाईँहरूले छलफलमा भाग लिएर आफ्ना कुराहरू राख्न पाउनुहुन्छ, गर्ने पनि त्यही हो।